अहिलेको कठिन अवस्था र महासङ्कटलाई बुझौँ। हामी सोझै कुरा गरौँ। हामी नेपाली यति भद्र भलादमी र सहनशील छौँ कि अर्को शब्दमा कायर पनि भनिदिन्छ मान्छेले। यदि कसैले हामीलाई पिट्न आउँछ, हामीलाई मार्छ भने हामी सही राख्ने। नेपालीको आज हालत त्यही भइरहेछ। सारा संसारले चाहिँ हामीलाई थुथु गरिसक्यो, पार्टीले लुटेर राखिसक्यो, देश बेचिसक्यो, एउटा काण्ड बाँकी छैन। अब देशको चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ मिल्काउन मात्रै बाँकी छ। देशमा आफ्नो अर्थतन्त्र केही छैन, कृषि बन्द भइसक्यो, गाउँमा चाहिँ मलामी जाने मान्छे छैन, कृषिमा केही उत्पादन छैन, खेतमा कल कारखाना बन्द भइसके, हाम्रा युवाहरू सबै खाडीमा गइसके। हामी जस्तै मान्छे केही केही यहाँ छौँ र कोठामा बस्छौँ र हामी राष्ट्रवादका कुराहरू गरिरहेका हुन्छौँ। यतिले मात्र चाहिँ राजा फर्किने होइन, राष्ट्रियता बचाउन सकिँदैन। यो चाहिँ तपाईँहरू मनमा राख्नुहोस्। यसको मतलब के भयो? मतलब यो भयो कि हामीले योभन्दा कडा से कडा कदमहरू उठाउनुपर्छ। सडकमा जानलाई जब पर्छ हामी घरमा बसिरहेका हुन्छौँ। पहिला भन्यौँ कि राजा चाहिँ सडकमा आउनु पर्यो, राजाले के बताउनु पर्यो, राजाले के बोल्नु पर्यो। राजाले ठाउँ ठाउँमा गएर बोलिबक्स्यो, तिमीहरू आऊ, अब दुःख सहन सकिँदैन, नेपाल अति भयो, हामी मिलेर गरौँ, नेपाल परिवर्तन गरौँ। महासङ्कट पर्यो, के गर्यौँ हामीले? फेरि हामीले त्यही भनिरहेछौँ, आफूले धोका दिइरहेछौँ। एउटा कुरा याद राखौँ, हाम्रा पुस्ताले हामीलाई त गुलाम बनाएर गएनन्, तर हामीले चाहिँ आफ्ना आउने पुस्तालाई गुलाम बनाएर जाँदैछौँ। यदि यही परम्परा रह्यो, यही ढङ्ग हाम्रो रह्यो, हामी विरोध गर्दैनौँ, सडकमा आउँदैनौँ भने राष्ट्रियता र अरू केही पनि बचाउन सक्दैन। सायद नेपाल पनि कुन चाहिँ कसले चाहिँ हिसाब गर्ला र प्रशासन गर्ला थाहा छैन। त्यो भित्रको विद्रोह आउनु पर्यो। त्यो नेपालीमा त्यो विद्रोह किन नआएको भन्ने म आफूले प्रश्न गर्छु। अब के गर्ने? राजा सडकमा आइसके, राजाले बोलाइसके, हामीले आफूलाई कति भ्रमित गरेर राखेका छौँ। अस्ति मैले तपाईँहरूलाई भन्छु, दुःख लाग्छ, एउटा होलीको प्रोग्राम भएको थियो हनुमान ढोकामा, 50,000 मान्छे थिए, तर राजालाई बोलाउनलाई चाहिँ जाउँ सडकमा भन्दाखेरि 20,000 25,000 मान्छे आउँछ। यही हो हाम्रो राष्ट्रियता र राजाप्रतिको प्रेम। त्यो के मान्छे त 50,000 म रङ लगाउन गएका थिए त्यहाँ, मलाई त्यससँग केही आपत्ति छैन। त तपाईँहरूलाई चाहिँ यो राष्ट्र खत्तम हुँदैछ भन्ने किन त्यो चिन्ता छैन? यहाँ मित्रहरू, तपाईँहरूलाई मैले भनेको होइन, तपाईँहरू त त्यही बुझेर त यहाँ आउनुभएको छ कि अब राष्ट्रको अपरिहार्यता छ, राजालाई योभन्दा पहिले कहिले पनि यति जरुरत छैन जति अहिले देशले राजा खोजेको छ। अब राजा आएन भने देश बाँच्दैन भन्ने कुरा राख्नुहोस्। र हामी पनि सायद यदि राजा आएन भने कुनै न कतातिर चाहिँ गुलाम बन्छ, त्यो भन्न सकिँदैन। त्यसैले अब चाहिँ यो चाहिँ हामी विद्रोह गरौँ, आफ्नो रगत तताउँ र सबै आफ्नो वरिपरि सबै मान्छेलाई तयार गरौँ। समय आउँदैछ, फेरि हाँक आउँछ, तपाईँ सबैजना चाहिँ सडकमा निकाल्नुहोस्। र अब चाहिँ यदि देश बचाउनु छ भने चाहिँ महाराज सरकारलाई फेरि गद्दीमा आसीन गरेर सम्पूर्ण नेपालीहरूलाई एउटा देशलाई हिन्दू राष्ट्र घोषणा गरेर र सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई आफ्नो आफ्नो ठाउँमा राखेर कृषि, उद्योग, शिक्षा, व्यापार सबै चाहिँ चलाउँ र देशलाई बचाउँ। वास्तवमा के हो भने यो देशमा चाहिँ हाम्रो सबै चिज छ, तर नेताहरूलाई त्यो ज्ञान छैन नि। नेताले त देश लुट्न पायो भने भइगयो, बेच्न पाए भइगयो। हेर्नुभयो कति काण्ड छ, कुनै कसैले दण्ड पाए। तर हामीहरू आयौँ भने एउटा मान्छे बाँच्दैन, सबै झ्यालखानको भित्र पर्छ। त्यो राख्नुहोस्, हामी छोड्नेवाला छैन। मैले पनि गलत गरेछ भने मलाई पनि ठोकिदिनु होला, तर म एउटा मान्छे हामीले छोड्दैनौँ। देशमा के कमी छ? युरेनियम छ, पेट्रोलियम छ, खनिज छ, कृषि छ, कारखाना छ, तैपनि हामी भिखमङ्गा अरू ठाउँमा गएर खालि भिख मागेर ल्याएर खाने। अहिले हेर्नुहोस् त, हाम्रो बजेट 18 खरबको बजेट छ, हाम्रो देशमा जम्मा 12 खरब मात्रै आयो, 6 खरब फेरि उधारो लिएर कर्जा लिएर के गरेर देश चलाउने। त्यो पैसा पनि कहाँ त 7वटा प्रदेशमा चाहिँ बाँड्नु पर्ने। उसलाई चाहिँ सभापति, ऊ कुनै के मुख्य मन्त्री के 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 नचाहिने कुरामा खर्च भइरहेछ। नेपालीले चाहिँ ऋण बोकेर बसिरहेछ।
त्यसैले यो संविधानै खारेज गर्नुपर्छ। 47 सालको संविधान राम्रो थियो, त्यो 47 सालको संविधान लागोस्, बरु त्यहाँ के परिवर्तन गर्नुपर्छ भने त्यो परिवर्तन गरौँ। तर 47 सालको संविधानमा जहाँ जनता चाहिँ सबैभन्दा ठुलो थियो, राजासहित चलेर देश चलेको थियो, त्यसलाई चाहिँ हामी लागू गरौँ, नत्र अब देश चाहिँ बाँच्दैन। यो मैले के भनेको भने हेर्नुहोस्, यो उत्तरतिर चाहिँ चिनले चाहिँ के भन्यो, 2049मा चाहिँ चिन चाहिँ एउटा विकसित देश हुन्छ। भारतले पनि घोषणा गरिसक्यो 2047मा भारत विकसित देश हुन्छ भने नेपालले चाहिँ किन हामी घोषणा गर्न सकेन कि हामी 2051मा हामी विकसित देश बनाएरै राख्छौँ? हाम्रो नेताले किन यो बोल्न सक्दैन? हाम्रो के कमी छ यहाँ? के कमी छ म त यो बुझ्न सक्दिनँ। आजै हामीहरूलाई दिनुहोस्, हामी जस्ता जति मान्छेहरू छन् 30 वर्षमा यो देशलाई विकसित देश बनाएर हामी देखाइदिन्छौँ। यहाँ एउटा मान्छे विदेश जानु पर्दैन, यो देशमा सब चिज छ, सर्व सम्पन्न चिज यो देश छ। तर यस्तो हुँदा हुँदै पनि हामी चाहिँ के भयो भने हामी कायर भएर बसेको हुनाले आज यो अवस्था आएको छ। अब म यहाँहरूसँग सबैसँग प्रार्थना छ, यो चाहिँ सहनशीलता नदेखाउनुहोस्। यो सहनशीलताको अर्को नाम कायरता हो। अब यो यस्ता बदमास गर्ने मान्छेलाई पनि हामी ठेकान लगाउन सकेनौँ। हेर्नुहोस् त, मेरो स्वास्नी चाहिँ झ्यालखाना पर्छ भनेर अर्को पार्टीसँग मिल्ने, मेरो साला पर्छ भने अर्को पार्टीसँग मिल्ने। यो तपाईँ देश चाहिँ तपाईँको यो पेवा हो कि नेपालीको देश हो? यो तपाईँ मात्र को हो? तपाईँ राम्रो हुनुहुन्छ भने राम्रो हुनुहुन्छ, खराब हुनुहुन्छ भने झ्यालखानाभित्र ठोकिनुपर्छ। त्यो गर्नुपर्छ देशलाई। त्यो तपाईँ जाग्नुहोस्, विद्रोह गर्नुहोस्, अनि मात्र हामीले चाहिँ यदि राष्ट्रियता बचायौँ, देश बचायौँ भने सही अर्थमा महाराज सरकारको प्रति उनको पाउप्रति हाम्रो चाहिँ शुभकामना र चाहिँ हाम्रो सद्भाव जान्छ। महाराज सरकारसँग खालि ओठे भक्ति देखाएर चाहिँ यो देश बाँच्ने होइन। महाराज सरकारको मनमा जति पीडा छ हामीले बुझिरहेछौँ, जति जति हामी कुरा गर्छौँ त बुझ्छौँ। महाराज सरकारले त के मात्रै गरिबक्सेको छैन, निस्किबक्स्यो, बोलिबक्स्यो, सबलाई हराइबक्स्यो। अब त के गर्ने? अब महाराज सरकार अब पहिले जमाना त होइन, बन्दुक लिएर चाहिँ लडाइँ लड्ने संसारमा जाने, त लड्ने त हामी हो। त हामीमा जाँगर किन छैन? किन हामी छौँ? के अब चाहिँ अब गुलाम हुन बाँकी थियो, त्यही एउटा गुलाम भएपछि अनि मात्र हाम्रो आँखा खुल्छ। 50 वर्ष फेरि चाहिँ शासित हुने कुनै एउटा देशसँग, अनि मात्र फेरि आन्दोलन गरेर अब आजाद भयौँ भन्ने। अहिले पनि समय छ दाजुभाइ दिदीबहिनीहरू, सबैलाई चाहिँ आफ्नो गाउँ वरिपरिका मान्छेलाई जागृत गर्नुहोस्, विद्रोह गर्न तयार गर्नुहोस्। किनभने हामीमाथि ठुलो अन्याय भइरहेछ, यी नेताहरूले लुटिरहेछन्, देश बेचिरहेछन्, अब चाहिँ बाँच्न सकिँदैन। त्यसैले महाराजा सरकारको आजको जन्मोत्सवमा हामीले यो वचन लिनुपर्छ, हामीले क्रिया खानुपर्छ, हामीले शपथ गर्नुपर्छ कि सरकार हामीले चाहिँ देशलाई कहिले पनि बिगार्न दिँदैनौँ, राष्ट्रियता बचाएर राख्छौँ र महाराजा सरकारलाई फेरि गद्दी आसीन गराउँछौँ। जय देश, जय नरेश।